छोरी जहाँ छौ जस्तो अवस्थामा छौ सम्पर्कमा आइदेऊ। तिमीले बरु मलाई गाली गर, जेसुकै भन, मेरो सम्पर्कमा आऊ। तिम्रो पिरले म कहाँसम्म भएँ, कस्ती भएँ मैलाई थाहा छ, तिमीलाई पनि थाहा होला मैले कस्तो गरेर तिमीलाई हुर्काएको हो।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी खोज्न आदरणीय आमा अहिले बर्दघाट नवलपरासीदेखि चितवन भरतपुर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम फुलमाया पोखरेल।
फुलमाया पोखरेल।
हजुर, मेरो घर पहिला त स्याङ्जा हो, अहिले बसाइ बर्दघाट नगरपालिका वार्ड नम्बर 5 पालडाँडा।
हजुरको घर? छोरी हराउँदा बसाइ कहाँ थियो?
म त यहीँ नै थिएँ, तर छोरी स्याङ्जा सतोमबाट हराएको।
कति वर्षको छोरी?
छोरी 52 साले हुन्, 52 साल असोज 2 गते। अहिले अब कति वर्ष, 28-29 वर्ष।
3 वर्ष अगाडि है। त्यस्तो बिरामी मानसिक रूपमा त्यस्तो कतै केही?
हजुर, अहिले त्यस्तो केही पनि थिएन सर। साउनको 14 गते हराएको, घर छोरी देख्न जान्छु भनेर मामा कहाँबाट हिँडेको अरे, म त यहीँ थिएँ। साउनको 10 गते 8 गते गएर मैले भेटेको, भेट्दाखेरि फोटोसोटो खिचियो गरियो। 10 गते कुरा भयो, ठिकै ठिकठाक थियो। मेरो आमा बिमारी हुनुहुन्थ्यो, अनि राम्रो गर बस गरी खाऊ भनेको थिएँ मैले। अब घरमा बस्न नसके मामा कहीँ बस हजुरबा हजुरआमासित भनेको थिएँ। घरमा अलि नराम्रो त्यस्तै भएर मामा कहाँ बसेकी थिइन्। अनि 14 गते घरमा छोरी देख्न जान्छु भनेर हिँडेकी हुन् अरे। त्यहाँबाट घरमा पनि बिहा भयो अरे, एउटा छोरी छन्।
बिहा भइसकेको थियो? ए,
अनि त्यो भएर अब अहिलेसम्म कति ठाउँमा हेराउन गएँ, घरतिरबाट खोज्छन् कि भन्ने भयो। ज्वाइँले पनि जुन दिन छोरी सम्पर्कमा हराइन् त्यही दिनबाट ज्वाइँले पनि खोजी गर्नु भएन। ज्वाइँ आउनु होला, खोज्नु होला, सँगै खोजौँला भन्ने भयो पहिला। त्यहाँपछि ज्वाइँको पनि सम्पर्क भएन, घरतिर पनि सम्पर्क भएन। ठुली छोरी बुझ्न जाँदाखेरि घरमा रहन्छन् थाहा भयो। अनि त्यहाँपछि अब आउलिन् भन्ने भयो, कति ठाउँमा हेराउन गएँ, आउँछिन् आउँछिन् भन्ने भयो। अहिलेसम्म विचार गर्दाखेरि आइनन्। त्यही भएर हजुरसित आएपछि केही खबर पाम्ला छोरीको।
नातिनी कता छ?
नातिनी घरमै छन् होला, नातिनी पनि सम्पर्कै छैनन् अहिले। त्यस्तै अहिले 8 वर्षको भएन होला नातिनी, घर गल्याङ हो, स्याङ्जा गल्याङ, घरमै छन् होला नातिनी त।
उहाँको श्रीमानको नाम के थियो ज्वाइँको?
ज्वाइँको नारायण भट्टराई, त्यहाँ ज्वाइँको नाम नारायण भट्टराई।
केही भन्न चाहनुहुन्छ छोरीलाई यदि कतै छन् भने, केही भएर गई हुन् भने?
छोरी जहाँ छौ जस्तो अवस्थामा छौ सम्पर्कमा आइदेऊ। तिमीले बरु मलाई गाली गर, जेसुकै भन, मेरो सम्पर्कमा आऊ। तिम्रो पिरले म कहाँसम्म भएँ, कस्ती भएँ मैलाई थाहा छ, तिमीलाई पनि थाहा होला मैले कस्तो गरेर तिमीलाई हुर्काएको हो। जहाँ छौ भने जस्तो अवस्थामा छौ, तिमीले जहाँ देखिथ्यौ तिमीले म बसेको ठाउँ देखेको छौ। तिमी आऊ, सम्पर्कमा आइदेऊ, सकेसम्म तिमी आऊ, जे गरौँला गरौँला, ठिक छ। त्यहाँ राम्रो भएन भने पनि हामी जसरी बसे नि बसौँला, गरौँला, खाम्ला, केही छैन। तिमी जहाँ छौ मेरो सम्पर्कमा आइदेऊ। दिदीहरू पनि धेरै चिन्ताको माने हन्, तर मलाई सम्पर्क गरिदेऊ। मेरो नम्बर पनि पहिला जुन थियो त्यही नम्बर छ मेरो, त्यो मेसेन्जरमा पनि त्यही फुलमाया पोखरेल छ। तिमी सम्पर्कमा आइदेऊ। मेरो मोबाइल नम्बर त्यही नै हो, 9846837206 पहिल्यैको नम्बर छ मेरो। मलाई सम्पर्क गर छोरी, जहाँ छौ जस्तो छौ तिमी मेरो सम्पर्कमा आइदेऊ।
के नाम रे छोरीको?
छोरीको सिर्जना ढकाल, पहिला बिहा नगर्दै सिर्जना ढकाल हो।
सिर्जना ढकाल। सम्पर्कविहीन भएको यतिका वर्षको उहाँले जन्माएको छोरी पनि हुनुहुन्छ। म आग्रह गर्छु दिदीबहिनीहरू, तपाईँहरूलाई समस्या पर्न सक्छ। तपाईँहरू वैवाहिक जीवनको यात्रा तय गरिसकेपछि एउटा घर, जन्मेको घरबाट अर्को घर जाने कुरा जुन हाम्रो संस्कार जस्तो छ, जानु होला, ठिक छ। त्यो घरमा तपाईँलाई चित्त बुझेन, केही भयो, तपाईँको श्रीमानसँग कुरा मिलेन, त्यहाँ घरमा कुरा मिलेन भने तपाईँलाई सिङ्गो माइती छ नि त, माइती तपाईँलाई जन्म दिने घर त छ नि। त्यसकारण म बिन्ती गर्छु, केही बिग्रिएको छैन, जे जे भयो छोडिदिनुहोस्। अझै पनि तपाईँ डराएर अप्ठ्यारो मान्नुपर्ने केही छैन। तपाईँलाई जन्म दिने आमा तपाईँलाई खोज्न आउनु भएको छ। आमा संसार हो नि होइन र? जन्म दिने आमा भगवान हो नि होइन र? आज उही भगवान तपाईँलाई खोज्दै आउनु भएको छ भने अब के को डर? आउनुहोस् घर। तपाईँलाई यो घर तपाईँलाई माइती होइन, त्यो घर हो। तपाईँलाई जन्मेको घर तपाईँको माइती होइन, आफ्नो घर हो। त्यो घरमा तपाईँलाई सधैँ स्वागत छ। आउनुहोस्, समस्या भए भन्नुहोस्। अप्ठ्यारो कानुनी रूपमा भोलि तपाईँलाई केही रहेछ भने गरौँला, कहाँ के सपोर्ट गर्नुपर्ने, कहाँ साथ दिनुपर्ने गरौँला। तर यसरी सम्पर्कविहीन भएर आज परिवार आफ्ना आफन्तलाई चिन्तित बनाउने काम नगर्नुहोस्। म बिन्ती गर्छु, यदि कहीँ कतै कसैले उहाँलाई देख्नु भएको छ, कसैले चिन्नुहुन्छ, कसैसँग उहाँको चिन्जान छ भने पनि खबर गर्न आग्रह गरेँ। यो म्यासेज सबैतिर पुऱ्याइदिनु होला। आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले बर्दघाटदेखि चाहिँ भरतपुरसम्म आउनु भएको छ। 3 वर्ष भयो छोरी हराएको, कति पीडा छ। एउटा आमालाई आफ्नो छोरी हराउँदा कति गाह्रो हुन्छ म बुझ्छु। त्यसकारण सबैले उहाँको खोजीका लागि प्रयत्न गरौँ। म बुझ्छु के अरे है। हस् ल, हस्।
हजुर, जहाँ छौ जस्तो अवस्थामा छौ सम्पर्कमा आइदेऊ छोरी। तिमी जस्तो अवस्थामा भए पनि म स्वीकार्छु।
मलाई छोरा छैनन्, तिमी छोरो भएर मलाई पालौली छोरी, तिमी सम्पर्कमा आइदेऊ, म त्यति भन्न चाहन्छु।
हस् मेरो आमा है, हस्।